सम्पूर्ण महानुभावहरूलाई अवगत भएकै कुरा हो। कक्षा 12लाई मध्यनजर गर्दै बिदाई कार्यक्रम सञ्चालन भइरहेको छ। यस कार्यक्रम सञ्चालन गर्नुहुने सर्वप्रथम त म कक्षा 11का सम्पूर्ण विद्यार्थी साथीहरू लगायत यस विद्यालय प्रशासनलाई म मेरो व्यक्तिगत तर्फबाट र मेरो कक्षा 12का सम्पूर्ण विद्यार्थी साथीहरूको तर्फबाट हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। मलाई हिजो जस्तो लाग्छ, हिँड्न नि नजान्ने म ताते ताते भन्दै बोल्ने मेरी आमाले लिएर यस सुन्दर बगैँचामा लिएर हजारौँ मौरीहरूको भिडमा र मेरा भगवान रूपी गुरुबा गुरुआमाका साथमा छाडेर घर फर्किनु भएको। तर आज भोलि पर्सि भन्दा भन्दै 12-13 वर्ष बितिसकेछ, थाहै भएन। आँखाभरि अथाह सपना र झोलाभरि कापी कलम र किताब बोकेर यस सुन्दर स्थानमा प्रवेश गरेको म क ख एबिसी भन्दा भन्दै, क ख एबिसी भन्दा भन्दै हजुरहरू समक्ष दुई शब्द बोल्न सक्ने सक्षम भइसकेछु, थाहा नै भएन। यस विद्यालयका गुरुबा गुरुआमाहरूले तिरेर तिर्न नसक्ने गुण लगाउनु भएको छ। मनमा आँट र साहस र तनमा जोस र जागर प्रदान गर्नुभएको छ। यसरी आधी बेली नभनिकन हाम्रो उज्जवल भविष्यको लागि दिनरात खटेर ज्ञान, अनुभव र माया, ज्ञान, अनुभव, माया, करुणा प्रदान गर्नुभएको छ। हामी हाम्रो उज्जवल भविष्यको प्रवाह गरी एउटा अभिभावकको रूपमा अभिभावक उत्तरदायित्व समेत वहन गर्दै उज्जवल भविष्यको मार्गमा हिँडाउनुहुने मेरा गुरुबा आमाहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र मेरा सम्पूर्ण कक्षा 12का विद्यार्थी साथीहरूको तर्फबाट हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। भनेको कुरा मानेनौँ होला, हजुरहरूले भन्नुभएको, हजुरहरूको चित्त दुखायौँ होला, त्यसमा हामी क्षमा प्रार्थी छौँ। यस विद्यालयमा हाम्रा गुरुबा गुरुआमाहरूले हामीलाई लेख्ने पढ्ने मात्र होइन, जीवनको अर्थ, सामाजिक समाज समुदायमा समर्पित ज्ञान समेत प्रदान गर्नुभएको छ। वास्तवमा यस वर्तमान अवस्थालाई अवलम्बन गर्दै सैद्धान्तिक ज्ञानलाई भन्दा पनि व्यावहारिक, गुणात्मक एवं उपलब्धिमूलक शिक्षा प्रदान गर्नुभएको छ। यस विद्यालयमा पढ्ने, यस विद्यालयबाट दक्ष, जिम्मेवार र
बिर्सेको छैन।
उत्पादन गर्दै आएका छन्।
तिमी आउनु, गीत गाउनु, मेरो गीतमा तिम्रै
हिसाब गर्ने मात्र होइन,